हालेलुया। परमेश्वरलाई महिमा होस्। हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ, परमेश्वरको वचन हामी सुन्नेछौँ। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। आमेन भन्नुहोस् त। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। उहाँको दाहिने बाहुलीमा सदाको सुख छ। हालेलुया, हालेलुया। अनि बाइबल यसरी भन्छ, ख्रीष्ट येशू चाहिँ परमेश्वरको दाहिने बाहुलीपट्टि के गर्नुभएको छ? बस्नु भएको छ। अनि अर्को ठाउँमा बाइबल यसरी भन्छ, हामी पनि ख्रीष्टसँगै उहाँसँगै बसालिएका छौँ। कहाँ बसालिएका छौँ? परमेश्वरको दाहिने बाहुलीमा। अनि बाइबलले भन्छ उहाँको दाहिने बाहुलीमा सदाको सुख छ। हालेलुया। हामी उहाँको दाहिने बाहुलीपट्टि छौँ अनि उहाँको वचनले भन्दछ उहाँको दाहिने बाहुलीमा सदाको सुख छ। हालेलुया, हालेलुया। म तपाईँहरूको बिचमा नि 3 dimensions of God's word, परमेश्वरको वचनको तिनवटा आयामहरू, परमेश्वरको वचनको तिनवटा आयामहरू म बताउन चाहन्छु। परमेश्वरको वचनको तिनवटा आयामहरूको बिचमा आज बताउन चाहन्छु। अनि यो प्रोफेटिक कन्फरेन्स हो। प्रोफेटिक कन्फरेन्स चाहिँ it's all about word of God. Prophetic conference भनेको चाहिँ परमेश्वरको वचन ल्याउने कन्फरेन्स। आमेन भन्नुहोस् त। परमेश्वरको आवाजलाई ल्याउने कन्फरेन्स, परमेश्वरको भोइसलाई ल्याउने कन्फरेन्स। अनि आज मैले तपाईँहरूलाई बताउँदै गरेको प्रार्थना, मैले धेरै प्रार्थना गर्दै गर्दाखेरि मैले के बोल्ने प्रभु, त्यहाँनिर मैले कुन चाहिँ वचन लगेर जाने भनेर प्रभुसँग सोध्दै गर्दा, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभुले मलाई एउटा शब्द दिनुभयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ dimensions of the word of God, परमेश्वरको वचनको आयामहरू, परमेश्वरको वचनको विशेष गरेर तिनवटा आयामको विषयमा आज हामी सुन्नेछौँ। आमेन भन्नुहोस् त। आज हामी सुन्नेछौँ। र सबैभन्दा पहिलो आयाम किन भन्दै गर्दाखेरि यो वचन हामीले राम्ररी बुझेनौँ भनेदेखि प्रोफेटिक कुराहरू अथवा प्रोफेटिक कुराहरूलाई बुझ्न र प्रोफेटिक कुराहरूमा जान र प्रोफेटिक कुराहरूलाई पछ्याउन हाम्रो लागि मुस्किल हुन्छ, हाम्रो लागि फलदायक हुँदैन। किन भन्दै गर्दाखेरि चाहिँ नि प्रियहरू, प्राइमेरीली नयाँ नियमको प्रोफेटहरूले चाहिँ विशेष गरेर परमेश्वरको लेखिएको वचनबाट रेमा वर्डलाई लिएर आउनुपर्छ। आमेन भन्नुहोस् त। प्रकाश आजको दिनमा प्रभुले दिनुहुने ऋतु अनुसारको वचन, जीवित वचन, परमेश्वरले बोल्नु भएको वचन, प्रकाश सहितको वचनलाई लिएर आउनुपर्ने भएको कारणले गर्दाखेरि हामीले वचनको डाइमेन्सनलाई बुझ्नु जरुरी छ। त्यही कारणले गर्दाखेरि वचनको तिनवटा डाइमेन्सन, सबैभन्दा पहिलो डाइमेन्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डाइमेन्सन अफ डक्ट्रिन, शिक्षाको डाइमेन्सन। अर्को शब्दमा भन्यो भने डक्ट्रिन भन्दै गर्दाखेरि सिद्धान्त भन्छ, शिक्षा अथवा सिद्धान्त। सबैभन्दा यो चाहिँ बेसिक हो। आज धेरैजना व्यक्तिहरूले चाहिँ एउटा शिक्षा, एउटा डक्ट्रिनलाई मजाले यो पनि ठुलो कुरा हो, तर यो कुरा बुझेपछि सबै कुरा भयो भन्ने कतिले सोचेको हुन्छ, कतिले चाहिँ डक्ट्रिन चाहिँदैन भन्ने बुझेको हुन्छ। दुइटै मान्छेहरू गलत छ। डक्ट्रिन जान्नु सबै थोक जान्नु होइन, अनि डक्ट्रिन नहुनु हामी असुरक्षित हुन्छौँ। कसैले उदाहरणको लागि म एउटा कुरा भन्छ, हामी त्रिएक परमेश्वरलाई मान्छौँ। आमेन भन्नुहोस् त। अनि त्रिएक परमेश्वरको विषयमा कुरा गर्ने हो भने कसैले प्रभुको दासले यसरी भन्नुभएको छ, यदि तपाईँले त्रिएक परमेश्वरलाई विश्वास गर्नु भएन भने तपाईँले मुक्ति गुमाउनुहुन्छ। त्रिएक परमेश्वरको विषयमा बेसी जान्नु खोज्नुभयो भने दिमाग गुमाउनुहुन्छ, किनभने यति साह्रो कम्प्लिकेटेड छ, कसरी एउटै मान्छे तिनजना, तिनजना मान्छे एउटा, कम्प्लिकेटेड देखिन्छ। त्यही भएर परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ। इजरायलले मानेको परमेश्वर एउटै हो, अनि बाइबलले पनि एउटै भन्छ। फेरि नयाँ नियममा आएर तिनवटाको कुरा गर्छ, पिता, पुत्र र पवित्र आत्मा। अनि बाइबलले ख्रीष्ट येशू परमेश्वरको पुत्र, स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा थुप्रो ठाउँमा बताएको हामी पाउँछौँ। आमेन भन्नुहोस् त। पुरानो नियममै हेर्दाखेरि भन्छ उदेकका के भन्छ युक्ति निकाल्नुहुने पराक्रमी परमेश्वर कहलाइने छ भनेर बाइबलमा लेखिएको छ, येशू ख्रीष्टको विषयमा लेख्दा पुरानो नियममा पनि। त्यसकारण परमेश्वर, तपाईँको परमेश्वरले हिब्रूको किताबमा हेर्नु भने उदाहरणको लागि मैले भन्नु खोज्दा चाहिँ म डक्ट्रिन पढाउन आँटिराखेको छैन। हामी कुन सिद्धान्तमा छौँ भन्ने कुरा सबैभन्दा पहिलो कुरा जान्नु जरुरी छ। आमेन भन्नुहोस् त। हामी कुन सिद्धान्तमा? हामी त्रिएक परमेश्वर मान्छौँ। आमेन। येशू शरीरमा आउनु भएको हो, उहाँ मर्नु भएको, उहाँ गाडिनु भएको हो, उहाँ बौरी उठ्नु भएको हो, अनि उहाँ स्वर्गमा चालिलानु भएको हो, उहाँ फेरि लिएर आउनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। आमेन भन्नुहोस् त। अब फेरि हामी के कुरामा विश्वास गर्छौँ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू पवित्र हुनुहुन्थ्यो, उहाँ पवित्र कन्याबाट जन्मिनु भएको भन्ने कुरा हामी विश्वास गर्छौँ। आमेन भन्नुहोस् त। त्यही मात्रै फेरि अर्को हामी के छौँ, के विश्वास गर्छौँ भन्दाखेरि चाहिँ पवित्र आत्माले प्रेरितहरूको समय मात्रै होइन, अहिले पनि काम गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। आमेन। पवित्र आत्मा अब छुट्टीमा जानु भएको छैन, पवित्र आत्मा उठाइरहनु भएको छैन। पवित्र आत्मा येशू ख्रीष्टको आगमनसम्म हामीसँगै हुनुहुनेछ। तिमीहरू जगतको अन्त्यसम्म उहाँ तिमीहरूको साथमा हुनुहुनेछ। आमेन भन्नुहोस् त। भन्नुको मतलब पवित्र आत्मा हाम्रो साथमा चाहिँ नि सुत्नु आउनु भएको होइन, काम गर्नु आउनु भएको हो। र अहिले पनि दान वरदानहरू छ भन्ने कुरामा विश्वास गर्छौँ। अहिले पनि चिन्ह र चमत्कारहरू छ भन्ने कुरामा विश्वास गर्छौँ। अहिले पनि परमेश्वर हिजो आज र सधैँभरि एक नासको हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। हालेलुया। अनि बाइबलले भनेको छ पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ, अनि तिमीहरू चाहिँ यरूशलेममा अनि यहुदियामा अनि सामरियामा अनि जगतको अन्तिमसम्म मेरो साक्षी हुनेछौ। जगतको अन्तिम छेउसम्म शुभ समाचार नपुगिन्जेलसम्म अन्तिम व्यक्ति परमेश्वरको नम्बर, परमेश्वरले तोक्नु भएको अन्य जातिको नम्बर पुरा नभइन्जेलसम्म पवित्र आत्मा यहीँ हुनुहुन्छ। पवित्र आत्माले काम गरिरहनु हुनेछ। जसको कान छ त्यसले सुनोस्, जसको आँखा छ त्यसले देखोस्। किनभने बाइबलले भन्छ धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने त्यसले परमेश्वरलाई देख्नेछ। हालेलुया। शुद्ध हृदय नभएकोहरूले परमेश्वरको काम पनि दुष्टकै देख्छ। परमेश्वर डङरङ्ग आएर देखिने भनेको होइन, परमेश्वरको कामलाई देख्नेछ। परमेश्वरले गर्नुभएको कामको पछाडि यो परमेश्वरको हात छ भन्ने कुरा त्यसले मात्रै देख्छ जसको हृदय शुद्ध छ। सबैले देख्दैन। येशू ख्रीष्टले मुर्दा उठाउनु भयो, मरेको मान्छे जोगाउनु भयो, अनि बाइबलले भन्छ धेरैजनाले विश्वास गरे, तर कतिजना चाहिँ गएर फरिसीलाई सुनाइदिए। किन सुनाएको भन्दाखेरि अझै पनि येशूले गरेको काममाथि विश्वास होइन, येशूलाई मार्ने जुक्ति। आज परमेश्वरले कुनै पनि प्रभुको दासहरूको जीवनमा गर्दै गरेको शक्तिशाली कामहरूमाथि विश्वास गर्नुको सट्टा आज पनि परमेश्वरको दासहरूलाई विभिन्न तरिकाले मार्ने चेष्टाहरू भइराखेको छ। यस्तो कुराहरूबाट तपाईँ बाँच्नुहोला, किनभने हामी यो विश्वास गर्छौँ हाम्रो परमेश्वरको बल चाहिँ कम्ती हुँदैन। यदि यो साइन्सको कुराहरू, संसारको कुराहरू चाहिँ बढ्ने हो भने हाम्रो परमेश्वरको शक्ति चाहिँ घट्यो भने कसरी मिल्यो? अबको जमाना भनेको साइन्सको जमाना हो, प्रुफको जमाना हो। आज मान्छेले लु कसरी तेरो परमेश्वर जिउँदो छ प्रमाण गर भन्ने खालको अवस्था भइसकेको छ। यस्तो बेलामा हामीले पवित्र आत्मालाई बाँध्यौँ भने, पवित्र आत्मालाई काम गर्नु दिनौँ भने, शङ्का गऱ्यौँ भनेदेखि, उहाँलाई सन्ताप पुर्यायौँ भनेदेखि प्रियहरू परमेश्वरको राज्य खतम भएर जान्छ। म के विश्वास गर्छु भने जुन शिक्षा परमेश्वरको कामहरू सकियो भन्ने शिक्षा आउँछ, स्लाइटली शत्रुको के हो भन्नुहोस् त, षड्यन्त्र हो त्यो। शक्ति बिनाको मण्डली केस काटेको स्यामसन जस्तै हो। त्यसको आँखा फुट्छ, त्यसले चक्की पिस्नुपर्छ, अन्तिममा तमासा हुनुपर्छ। आजको मण्डलीमा पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य सकियो भने मण्डली केस नभएको स्यामसन जस्तो हुन्छ। तर जब मण्डलीमा पवित्र आत्माको शक्ति फर्क्यो भने लामो केस भएको स्यामसन हुन्छ, त्यसलाई कहिले कुराले पनि बाँध्नु सक्दैन, केही कुराले पनि त्यसलाई अड्काउनु सक्दैन, केही कुराले पनि त्यसलाई नष्ट गर्नु सक्दैन प्रियहरू। आमेन, हालेलुया। त्यो समयमा विभिन्न तरिकाले नि स्यामसनको केस काटिएको थियो, अहिले विभिन्न तरिकाले मण्डलीको शक्ति क्षीण हुने शिक्षाहरू सिकाइँदैछ। त्यही कारणले गर्दाखेरि डक्ट्रिनली हामी करेक्ट हुनु जरुरी छ।
शैक्षिक रूपमा। त्यही कारण त्यो समयमा हेर्नुभयो भने नि तिनीहरू प्रेरितहरूको शिक्षा, सबैभन्दा पहिला प्रेरित 2:42 भन्छ तिनीहरू प्रेरितहरूको शिक्षा, त्यस पछाडि सङ्गति, त्यस पछाडि रोटी भाँच्ने काम र प्रार्थनामा लागिरहने। सबैभन्दा पहिलो कुरा चाहिँ शिक्षा हो। मसँग भन्नुहोस्, सबैभन्दा पहिलो कुरा शिक्षा हो, डक्ट्रिन हो, सिद्धान्त हो। जब हामी समग्रमा अरू के भन्छ मण्डलीहरूसँग मिलेर सेवकाई गर्छौँ, हामी हाम्रो सिद्धान्तको कुरा गर्दैनौँ। तर हामी जब हाम्रो मण्डलीको कुरा आउँछौँ, हामीले हाम्रो सिद्धान्तलाई थरोली सिकाउनु जरुरी हुन्छ। आमेन। हामीले के माथि विश्वास गर्छौँ? हालेलुया। हामी यो कुरामाथि पनि विश्वास गर्छौँ। यो संसारमा अब परमेश्वरले एक्लै काम गर्नु सक्नुहुन्न, परमेश्वरले हामीद्वारा मात्रै काम गर्नु सक्नुहुन्छ। आमेन भन्नुहोस् त। पावर त चलिराखेको छ, तर यहाँनिर तार आएन। बिजुलीको पावर छ, निस्किराखेको छ, तर त्यहाँनिर तारबाट जोडेर ल्याइएन र बल्बमा ठोकाइएन भनेदेखि यो बल्ब बल्दैन। त्यसै तरिकाले त्यो तार र त्यो बल्ब चाहिँ हामी हो, अनि हाइड्रोबाट निस्केको त्यो जुन शक्ति हो त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। यो संसारमा परमेश्वरको महान काम गर्नुमा परमेश्वरको जति हात छ तपाईँको पनि त्यति नै हात छ। आमेन भन्नुहोस् त। किनभने येशूसँग हामी के हौँ भन्नु त? साझे हकवाला हो। साझे हकवाला भनेको के हो भन्दाखेरि जब तपाईँले साझे के गर्नुहुन्छ, ब्याङ्कमा तपाईँले दुईजनाको ब्याङ्कमा चाहिँ नि तपाईँले पैसा राख्नुभयो भने, अकाउन्ट राख्नुभयो भने तपाईँको मात्रै सहीले पनि चल्दैन, अर्कोजनाको मात्रै सहीले पनि चल्दैन। परमेश्वरले चाहिँ हामीलाई सम्पूर्ण आशिषहरू चाहिँ क्रिस्ट येशूमा आशीर्वाद दिनुभएको छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा एउटा सिग्नेचर तपाईँको चाहिन्छ, अर्को सिग्नेचर येशूको चाहिन्छ। हालेलुया। एउटा सिग्नेचर, एउटा मन्जुरी येशूको, एउटा मन्जुरी तपाईँको, अनि मात्रै सबै कुराहरू हुन्छ। त्यही कारणले गर्दाखेरि येशूले सिग्नेचर गरेको कुरा पनि हाम्रो जीवनमा नभएको कारण चाहिँ तपाईँले सही गर्नु नमानेर, आमेन, मैले सही गर्नु नमानेर चाहिँ निस्केकै छैन डक्टर। तर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ डक्टर तपाईँले हेर्नुभयो भने दोस्रो तिमोथी 2:15 पद,
शर्माउन नपर्ने र
शर्माउन नपर्ने र
सत्यको वचनलाई
सत्यको वचनलाई
ठिक प्रयोग गर्ने
ठिक प्रयोग गर्ने कामदार जस्तै आफूले आफैलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने
कामदार जस्तै आफूले आफैलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर।
भरमग्दुर प्रयत्न गर। आमेन भन्नुहोस् त। सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने, शर्माउन नपर्ने खेताला जस्तै आफूले आफूलाई भरमग्दुर प्रयोग गर भन्नुको मतलब चाहिँ understanding of the word of God, परमेश्वरको वचनको बुझाइ सबैभन्दा पहिलो कुरा हो यो। परमेश्वरको वचनलाई बुझ्ने कुरा, परमेश्वरको वचनलाई बुझाउने कुरा र परमेश्वरको वचनलाई बुझ्ने कुरा। आमेन भन्नुहोस् त। अब धर्मशास्त्र पढ्ने कुरा र सुनाउने कुरामा लगातार लागिराख भनेर पावलले तिमोथीलाई भनेको कुरा पाउँछौँ। आफू र आफ्नो शिक्षा, पहिलो तिमोथी 4:16 हेर्नुभयो भने आफू र आफ्नो शिक्षाको विषयमा होसियार बस, यसो गर्नाले तिमी आफैले आफैलाई र तिमीलाई सुन्नेलाई तिमीले बचाउने छौ। आमेन भन्नुहोस् त। शिक्षाको गुण भनेको विश्वासको गुण हो। विश्वासको गुण भनेको जीवनको गुण हो। तपाईँको कस्तो विश्वास छ, तपाईँको शिक्षा कस्तो छ, तपाईँको विश्वास त्यस्तै हुन्छ। तपाईँको विश्वास कस्तो छ, तपाईँको जीवन त्यस्तै हुन्छ। हालेलुया। क्रिस्चियनहरूले प्रभुमा आइसकेपछि पनि एकजना एकजना प्रभुको दास एल्डर बाबु हुनुहुन्थ्यो अरे क्या, गाडीमा हिँडिराखेको घ्याच्चै रोक्नु भएछ, घ्याच्चै रोकेको झन्नै टाउको फुटाएछ पास्टर बाबुको, झ्याच्चै रोकेर किन रोक्यो रोक्यो, अनि झरक्कै झरेर चाहिँ ड्याम्मै दैलो लगाउनु अरे, अनि अन्य भाषा बोल्नु थालेछ। के भयो भनेर भित्र पास्टर पनि अन्य भाषा बोल्नु थालेछ, ल के चाहिँ भएछ। अनि उसको पालि अलिकति तेल बोक्नु भएको रहेछ झोलामा, निकालेर चाहिँ अनि क्रुस बनाउनु थाल्यो अरे गाडीमा। के भएछ भने, के भयो एल्डर बाबु भनेको, तपाईँले देख्नु भएन भनेर, के भयो भनेको, के चाहिँ भनेको, कालो बिरालोले बाटो काटेको भन्नुभयो अरे। कालो बिरालोले बाटो काटेकोले गर्दा झन्डै टाउको फुटिन्जेल रोकेर त्यहाँदेखि झरेर अन्य भाषा बोल्दै तेलले क्रुस बनाएर गाडीमा। कसले त्यो चाहिँ एल्डर बाउले। किन त्यस्तो भयो? विश्वास पहिलाको धोकै रहेनछ।
दिमागमा बोकिरहेको छ। आज धेरैजना व्यक्तिले नि प्रभुमा आइसकेको हुन्छ कि कसो मिश्र देशको मान्छेले चाहिँ नि मिश्र देश चाहिँ छोड्यो कि मिश्र देश चाहिँ छोडेर आयो, तर त्यहाँको याद, त्यहाँको त्यहाँसँग गाडिएको कुरा चाहिँ नि आफै बोकेर आएको। यसले नि तैँले हामी त मिश्रमा आउँदाखेरि वरिपरि बसेर दाँत अड्किन्जेल मासु खान्थ्यौँ, यो खान्थ्यौँ, भक्कु लदाएको बिर्सेर त्यसो भनिरहने। आज प्रभुमा आइसकेपछि पनि हामीले कतिवटा कुराहरू हामीले सिकिसकेका छैनौँ। किन भन्दै गर्दाखेरि चाहिँ बाइबललाई हामीले भित्र रूपमा अझै पनि अँगालिसकेका छैनौँ। तर सबैभन्दा पहिलो कुरा चाहिँ शिक्षा लिनु जरुरी हुन्छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा हामीले पढ्नुपर्छ, सुन्नुपर्छ। आमेन भन्नुहोस् त। सिक्नुपर्छ चाहिँ तैँले। यसको मतलब चाहिँ हामी पर्फेक्ट भइहाल्दैनौँ भनेको होइन। पर्फेक्ट भइहाल्छौँ भने कुनै पनि मान्छे संसारमा वचन बोल्ने कुनै पनि प्रभुको दास सिद्ध सबै बाइबल जान्ने हुँदैन। कमसेकम शर्माउन नपर्ने खेताला हुनु पर्यो। आमेन भन्नुहोस् त। हालेलुया। मान्छे हिँड्दाखेरि बेला बेला लड्छ, तर हिँड्दै पछि लडेको लडेको भने कस्तो हुन्छ? समस्या हो नि त। दुई पाइला हिँड्यो लडिगयो, दुई पाइला हिँड्यो लडिगयो। मान्छे पर्फेक्ट हुँदैन, तर एउटा स्ट्यान्डर्ड हुन्छ, एउटा तहसम्म हामी पुग्नुपर्छ। 100% नजान्ला, 32-35 लियो भनेदेखि कमसेकम पास हुन्छ। त्यो लेभलसम्म हामीले पक्रिनुपर्छ डक्ट्रिनलले। यो चाहिँ पहिलो आयाम हो, तर यो चाहिँ ज्ञानको आयाम हो। तर यो के को आयाम हो भन्नुहोस् त? ज्ञानको आयाम। यो इम्पोर्टेन्ट हो, यो महत्त्वपूर्ण कुरा हो, तर यो सबै कुरा होइन। फेरि त्यहीँ मात्रै बस्नुभयो भने बाइबलले के भन्छ भन्दाखेरि हामीलाई थाहा छ, यो विषयमा हामीलाई थाहा छ, तर ज्ञानले घमण्ड ल्याउँछ, प्रेमले उन्नति गर्छ भन्छ। अनि बाइबलले यसरी भन्छ, लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ। यहाँ मात्रै बस्नुभयो, डक्ट्रिनमा मात्रै अल्झिनु भयो भने चाहिँ डक्ट्रिन जान्ने तर जीवनविहीन हुन्छ मण्डली। आज धेरैजना के छ, पवित्र आत्मा मान्ने, हामी पेन्टिकस्टल भन्दै गरेको हुन्छ, तर पेन्टिकस्टलको दिनमा भएको केही हुँदैन त्यहाँ। पेन्टिकस्टको दिनमा अन्य भाषा पनि बोलेको थियो, पेन्टिकस्टको दिनमा अगमबानी पनि गरेको थियो। आमेन भन्नुहोस् त। पेन्टिकस्टको दिनमा त्यो दिनदेखि त आश्चर्य कर्म पनि गरेको थियो। पेन्टिकस्ट मण्डली हुनुको लागि चाहिँ नि प्रेरितहरूको कार्य जे जे भएको थियो त्यो सबै हुनुपर्छ। आमेन भन्नुहोस् त। अनि धेरैजना मान्छे हामी पेन्टिकस्ट, हामी के अरे पेन्टिकस्ट, के को पेन्टिकस्ट? नामको पेन्टिकस्ट। पवित्रता, सेवाको पवित्रता। आमेन भन्नुहोस् त। ओ हामी आफ्नो बाबेलको धरारा बनाउँदैनौँ। आमेन भन्नुहोस् त। ओ अर्को स्वर्गसम्म ठोक्किने धरारा बनाउने अनि के न के गर्ने, आफ्नो नाम राख्ने। It's not Babel Dharara. त्यो भित्र वचन पस्दै गएछ नि सबै कुरामा। मेरो हृदयको लक्ष्यलाई शुद्ध गर। मेरो जिन्दगीको हृदयको हाम्रो लक्ष्य हुन्छ नि, त्यो पनि शुद्ध हुनुपर्छ। आमेन। त्यो चाहिँ हुनुपर्छ मात्रै होइन, हुन्छ जब परमेश्वरको वचन यहाँभित्र पस्छ। आमेन भन्नुहोस् त। हृदयमा वचन पसेपछि, किनभने त्यहाँभित्र परमेश्वरको डिएनए हुन्छ। वचन भनेको चाहिँ परमेश्वरको डिएनए हो, परमेश्वरको बिउ हो। हालेलुया। अविनाशी परमेश्वरको वचन, परमेश्वर स्वयं हुनुहुन्छ, त्यही बिउ हामीभित्र बस्छ। त्यही कारणले गर्दाखेरि पवित्रताको बिउ पनि के हो भन्नुहोस् त? वचन हो। पवित्रताको बिउ पनि वचन हो। Seed of healing and health, चङ्गाई र स्वास्थ्यताको बिउ पनि परमेश्वरको वचन हो। उहाँले खानुभएको कोर्राको चोटमा हामी निको भएका छौँ। आमेन भन्नुहोस् त। हितोपदेश 4:20 देखि उता पढ्नुभयो भने, हे मेरो छोरा, मेरो वचनमा ध्यान दे, मेरो वचनमा कान थाप, त्यो तेरो हृदयमा जोगाएर राख, किनभने त्यो पाउनेको निम्ति जीवन हो र त्यसको सारा शरीरको निम्ति के हो भन्नुहोस् त? स्वस्थ हो। आमेन भन्नुहोस् न हौ। हालेलुया। चङ्गाइको बिउ कहाँ हो भन्नुहोस् त? वचन। हात राखेर पनि निको हुन्छ। Praise the Lord. तर सबैभन्दा पर्मानेन्ट हिलिङ भनेको चाहिँ यो वचनबाट। इभन त्यो हात राख्ने मान्छेले चङ्गाइ गरेको यही वचनलाई विश्वास गरेर त्यो सिट लिएको कारणले गर्दा मात्रै तपाईँलाई निको पारेको।
आमेन। जबसम्म तपाईँले अथवा विश्वासीले हात राखेर मात्रै निको हुनु खोज्छ, त्यो मान्छेहरू चाहिँ खालि टोकरीको सुन्तला खाएको जस्तो हो। तर वचनद्वारा चङ्गाइ हुनु सुरु गर्नुभयो भने तपाईँले आफ्नै घरमा सुन्तला रोपेको जस्तो हो। आमेन। हाले के सुन्तलाको कुरा गर्नु, यहाँ ड्रागन फ्रुटको कुरा गरौँ न। हाम्रो जयेन्द्रज्यूसँग कुरा हुँदै थियो, के फरक छ अरे यो ड्रागन फ्रुट बजारमा किनेको र आफूले रोपेको? बजारमा किनेको किन, म किन चाहिँ यस्तो भयो भनेर सोचिरहेको छु। हाम्रो नवीन र अमन्नाको बिहाको बेलामा हामीले पाएको थियौँ एउटा कतिवटा त्यो के भन्छ ड्रागन फ्रुट, सायद यहीँबाट गएको होला, मैले लक काटेको थिएँ। अनि त्यो ड्रागन फ्रुट घरबाट लगेर खाएको देख्दाखेरि मैले मलेसियामा गएर खाँदाखेरि पनि मैले के भने भने नि, नेपालको जस्तो चाहिँ नहुँदो रहेछ भने मैले। तर नेपालमा अरू फेरि खाएको फेरि त्यस्तो छैन, बजारको र आफूले उमारेको फरक हुँदो रहेछ। जसरी बजारको ड्रागन फ्रुट र आफूले उमारेको फरक हुन्छ, त्यसरी नै हात राखेर निको भएको र परमेश्वरको वचनबाट निको भएको फरक हुन्छ। आमेन भन्नुहोस् त। त्यो साह्रै अर्ग्यानिक हो। आमेन भन्नुहोस् त। त्यो साह्रै अर्ग्यानिक हो, यो बिउ हो। अनि प्रियहरू, सुरुमा चाहिँ नि यस्तो छ, सुरुमा चाहिँ परमेश्वरले केटाकेटी भएकोले गर्दाखेरि प्रभुको दास अहिले प्रभुमा सुत्नुभयो, रोबर्ट कार्थकले यसरी भन्नुहुन्थ्यो अरे, माग त तिमीलाई दिइनेछ भन्ने पद चाहिँ के भन्छ केटाकेटी विश्वासीको लागि, बालकहरूको लागि अरे। ठुलो भएपछि चाहिँ देऊ त तिमीलाई दिइनेछ भन्नुहुन्थ्यो। हालेलुया। ठुलो भएपछि चाहिँ देऊ त तिमीलाई दिइनेछ। केटाकेटीको जहिले पनि तैँले सानोको जुत्ता लाउनु नखोज्नुहोस्, ठुलो भएपछि आफ्नै जुत्ता लाउनुपर्छ। आमेन भन्नुहोस् त, आफ्नै जुत्ता लाउनुपर्छ। अनि मैले यहाँ तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने, यो सानो भइन्जेल चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हात राखेर पनि निको पार्नुहुन्छ। कुनै प्रभुको दासहरूद्वारा निको राम्रो कुरा हो। तर जब अलिकति पछाडि 8-10 वर्ष 5-6 वर्षको विश्वासी भएपछि चाहिँ अनि प्रार्थनामा विश्वास हुँदैन, कुनै जस्तो बिमार भयो त्यस्तै के को याद आउँछ, टाउको दुख्नु बित्तिकै सिटामोलको याद भइहाल्छ। अलिकति साह्रो परेपछि क्लिनिकको याद आउँछ, अझै साह्रो भयो भने नर्सिङ होमको याद आउँछ, प्रभुको यादै आउँदैन मान्छेलाई। अनि त्यहाँ सबै फेल भएपछि अनि मात्रै प्रभुको लास्टमा त्यो ठ्याक्कै विधवा जस्तो नि, अब सबै सक्यो, यो सक्यो, त्यो सक्यो, प्रभु याद छैन, प्रभुको दास याद छैन। छोरा पनि साहुकारले लाने बेलामा चाहिँ अन्त निउ खोज्दै आयो, तपाईँलाई थाहा छ मेरो पति जो परमेश्वरको डराउँथे तपाईँको दास, अहिले मरे, अब मर्नु त मर्यो, यहाँ हाम्रो बिलीबाट। भन्नुको मतलब के हो, त्यत्रो परमेश्वरको भय मानेको के फाइदा भयो, अगमवक्ता भएको के फाइदा भयो? छोराछोरी चाहिँ लगेर अब साहुकारले लानु आँटेको छ लास्टमा क्या मान्छे त्यस्तो हुन्छ। मिराकल त भयो, प्रेज the lord, झन्डै त्यहाँ पनि नगएको भए बित्ति गएको। मैले तपाईँलाई यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, खासमा परमेश्वरको इच्छा चाहिँ डिभाइन हिलिङ मात्रै होइन, ईश्वरीय चङ्गाई मात्रै होइन, डिभाइन हेल्थ पनि हो, अलौकिक स्वास्थ्य। आमेन भन्नुहोस् त। किन यही छ, त्यो पाउनेको निम्ति जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आमेन भन्नुहोस् त। सारा शरीरको निम्ति। तर के हो भन्दाखेरि त्यो कहाँ पाउनेको निम्ति? यहाँ पाउनेको निम्ति होइन, यहाँ पाउनेको निम्ति। हालेलुया, हालेलुया। जब यहाँ पाउनु सुरु गर्छ त्यो तपाईँको निम्ति स्वास्थ्य हुन्छ। अनि प्रियहरू, बिमारी भएर निको हुनु एउटा कुरा हो, त्यो पनि एउटा महिमा हो। तर कहिले बिमारी नहुनु अर्को महिमा हो प्रियहरू। आमेन भन्नुहोस् त। त्यो अर्को महिमा हो। किन मान्छेहरू चाहिँ त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ अब के भन्नु, इक्जाममा आएको बेलामा पढ्ने बानी भएको मान्छेहरू क्रिस्चियन भइसक्यो त्यस्तै। पहिलो पत्रुस 2:24, 1:2:24 कहिलेदेखि सुरु गर्छ उसले बोल्नु? साह्रो भएपछि उहाँले खानुभएको कोर्राको चोटमा म निको भएको छु, दुई तिनपल्ट भन्छ, भन्नै नसक्ने भइगएको हुन्छ। त्यो साह्रो परेको थालेपछि त दुई तिनपल्ट भनेपछि भन्नै नसक्ने भइगएको हुन्छ, कहाँबाट जाति हुनु त्यहाँदेखि? त्यही कारणले गर्दाखेरि यो चाहिँ नि जतिखेर तपाईँले भन्नु सक्नुहुन्छ त्यतिखेरै भन्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। कसैले यसरी भनेको छ, यदि तिमीले आफ्नो खानालाई दबाई जस्तो गरेर खाएनौ भने एक दिन दबाईलाई खाना जस्तो गरेर खानुपर्ने हुन्छ। यति यति औषधि खाएको देखेको छ नि मान्छेले। त्यस्तै हाम्रो खाना जो परमेश्वरको वचन हो, किनभने मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको वचन मुखबाट निस्केको हरेक वचनले जिउँछ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा यो खाना चङ्गाईको सिडलाई चाहिँ तपाईँ र म चङ्गाई हुँदा नै बोलिरहनु पर्छ। आमेन भन्नुहोस् त। किन भन्दाखेरि चाहिँ आज कोही मान्छे बिमारी भएर निको भयो भने प्रभुले आज निको पारेको होइन, तपाईँले आज चङ्गाई प्राप्त गरेको हो। प्रभुले निको चाहिँ 2000 साल पहिल्यै पारिसक्नु भएको हो क्रुसमा। हालेलुया। उहाँले खानुभएको कोर्राको चोटहरूमा हामी निको भएका छौँ। प्रभुले हत्तो कारणले तपाईँलाई चङ्गाई पार्नु तपाईँको भनेकोमा उहाँलाई मजा लाग्दैन, गर्दै हिँडेको मजा लाग्दैन, त्यो गवाई पनि होइन राम्रो। तर किन भन्दै गर्दा किन रुन्छस् मङ्गले? आफ्नै ढङ्गले। उहाँले खानुभएको कोर्राको चोटमा म निको भएको छु। हालेलुया। उहाँले आफ्नो वचन पठाएर निको पार्नुहुन्छ। आमेन भन्नुहोस् त। भजन सङ्ग्रह 107:20 भन्छ, वचन पठाएर निको पार्नुहुन्छ, पठाएर निको पार्नुहुन्छ वचन भने किन वचनलाई छोडी पठाउनु? पक्रिराख्नुहोस् न, निको भइरहन्छ। आमेन भन्नुहोस् त। अर्कोपल्ट निको पार्दा उहाँले वचनै पठाउनु पर्ने छ भने आएको वचन किन छोड्नु? ट्याप्पै पक्रेर राख्ने हो। त्यही कारणले गर्दा बाइबलले भन्छ कुनै पनि मूल्यवान वस्तुलाई भन्दा बेसी तेरो हृदयलाई सुरक्षित राख। कुन हृदयलाई? जुन हृदयमा परमेश्वरको वचनले बास गरेको छ। आमेन भन्नुहोस् त। परमेश्वरको वचनले बास गरेको हृदयमा चाहिँ जोगाएर राख्नुपर्छ। यो चाहिँ के को सिड अरे भन्नुहोस् त? चङ्गाई र स्वास्थ्यको पनि सिड हो। वचन बोलिराख्नुहोस्। दुनियाँभरिको अर्काको कुरा काट्नुभन्दा, निराशाको कुरा बोल्नुभन्दा, हेर्नुहोस् न मान्छेले किन चाहिँ मान्छे बिमार भएको थाहा छ? अलिकति के गर्ने, मरे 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 होइन, बाँचे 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 भन्दा पनि त हुन्थ्यो होला। भन्छ के भन्नुहोस् त? मरे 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 उफ गर्छ अनि मरे मरे मरे। बोलिराख्नुहोस्। आमेन। कसैको दिमागमा परस नपरस बोल्नुहोस् तपाईँले। आमेन। कसैको दिमागमा परोस् नपरोस् बोल्नुहोस् तपाईँले। यसको आत्मिक आयामभित्र तपाईँ बस्नुहुन्छ। त्यस पछाडि यो यस्तो आत्मिक आयाम हो, सुन्नुहोस् है, यो आत्मिक यस्तो आयाम हो नि वचन। संसारको तन्त्रमन्त्र गर्ने मान्छेहरू कसरी आत्मिक आयाममा बस्छ? तन्त्रमन्त्र गरेर गरेर एउटा बिन्दु पुगेपछि आत्मिक आयाममा बस्छ उनीहरू। उनीहरूको लागि अर्को एउटा ढोका छ। हाम्रो ढोका भनेको परमेश्वरको वचन हो। हाम्रो ढोका भनेको परमेश्वरको वचन। आमेन भन्नुहोस् त। त्यही भएकोले त्यसलाई मनन गर्दै गर्दा उनीहरूले पनि त्यही गर्छ, घोषणा गर्ने। चान्टिङ भनेको त्यही हो, भनेको भनेको त्यही कुरा जे छ त्यो कुरा उनीहरूले भन्छ, पुरा भन्छ। किनभने तपाईँको शब्दले नि कि असल कि चाहिँ खराब आत्मालाई रेगुलेट गर्न सुरु गर्छ। असल अथवा खराब आत्मालाई त्यसले सञ्चालन गर्न सुरु गर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, वचन त्यो शक्ति हो, त्यस्तो ढोका हो जुन ढोकाबाट तपाईँ सुन्दर ठाउँमा प्रवेश गर्नुहुनेछ। आमेन भन्नुहोस् त। Hallelujah, hallelujah. Seed of prosperity and success, उन्नति र सफलताको पनि के हो भन्नुहोस् त? बिउ परमेश्वर। अघि पनि मैले भने, भजन सङ्ग्रह 1:1-3 सम्म भने, यहोशू, अब अहिले तपाईँले अघि यहोशूको किताब पढेको छ, यहोशू 1:7 र 8 पढिदिनुहोस् कसैले। यहोशू 1:7 र 8।
बलियो र अति साहसी हो।
बलियो र अति साहसी हो,
मेरो दास मोशाले तँलाई
तेरो दास मोशाले तँलाई,
आज्ञा गरे अनुसार
मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार
सबै व्यवस्था पालन गर।
सबै व्यवस्था पालन गर,
त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्क
त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्किनु
र त जहीँ गए तापनि सफलता पाउनेछ।
र तै जहीँ 7 पढ्नुभयो, एकैचोटि 8 पढ्नुभयो होला नि, 7 पढ्नुभयो,
7 पढ। 7।
6 पढ्नुहोस् त, के छ?
बलियो र खुब साहसी बन,
बलियो र खुब साहसी बन,
किनकि मैले तिनीहरूका पिता पुर्खालाई
मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकारमा
दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्।
तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस्। अब यो चाहिँ अगुवाहरूको लागि, लिडरहरूको लागि। तपाईँ बलियो हुनुभयो, साहसी हुनुभयो, केले बलियो र साहसी बनाउनेछ भन्नुहोस् त? वचनले। वचन मनन अनि वचन पालन। पहिला मनन, आमेन भन्नुहोस् त, त्यो पालन। जब तपाईँ बलियो हुनुहुन्छ नि, एज अ लिडर बलियो भएपछि नि पछ्याउनेहरू सबै कनान देशभित्र बस्छ। आमेन भन्नुहोस् त।
प्रशस्तताभित्र पस्छ, आशिषभित्र पस्छ, शक्तिभित्र पस्छ। आमेन। यो प्रशस्तता, प्रस्पेरिटी भनेको उन्नति। तपाईँले हेर्नुहोस् न, तेस्रो यूहन्ना 2 पढ्नुहोस् त, तेस्रो यूहन्ना 2, तेस्रो यूहन्ना 2, तेस्रो यूहन्ना 2।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्
प्रिय मित्र, म प्रार्थना गर्दछु सबै कुरामा तिम्रो भलो होस्
र तिम्रो स्वास्थ्य ठिक रहोस्,
र तिम्रो स्वास्थ्य ठिक रहोस्,
तिम्रो आत्मिक जीवन
तिम्रो आत्मिक जीवन
ठिक छ भन्ने म जान्दछु।
ठिक छ भन्ने म जान्दछु। सुन्नुहोस्, आत्मिक जीवन केले ठिक पार्छ भन्नुहोस् त? वचनले। जब आत्मिक जीवन ठिक हुन्छ तपाईँले सबै कुरामा उन्नति गर्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँसँग सम्बन्धित सबै कुरामा उन्नति गर्नुको लागि तपाईँको आत्मिक जीवन ठिक हुनु पर्यो। आत्मिक जीवन ठिक हुनुको लागि यहाँको वचन यहाँभित्र पस्नु पर्यो। आमेन, हालेलुया। त्यही कारण धेरैजना मान्छेले दशांश दिन्छ, भेटी दिन्छ, तर भनेको जति आशिष पाइराखेको हुँदैन। उसले सोच्छ यो चार झन्डी जस्तो होला, डाइस खेल्दाखेरि क्या हट्टले चार झन्डी भएपछि एका तल चार गुणा हुन्छ नि। त्यसरी हो, एउटा तहमा आशिष हुन्छ, तपाईँले वचनै वास्ता नगरे पनि दिनुभयो भने, तर हुनुपर्ने कहिले हुँदैन। बाइबलले भन्छ उहाँले छर्नेलाई बिउ दिनुहुन्छ। आमेन भन्नुहोस् त। छर्नेलाई बिउ दिनुहुन्छ, त्यो चाहिँ बिउ चाहिँ वचन हो। जब तपाईँले छर्नुहुन्छ, छर्ने हरेक मान्छेले चाहिँ परमेश्वरको वचन ध्यानसँग सुन्नुपर्छ, परमेश्वरको वचन एकदमै रेगुलर मनन गर्नुपर्छ, परमेश्वरको वचन एकदमै बेसी त्यसले बोल्नुपर्छ। आमेन भन्नुहोस् त। जब त्यसले सिड पाउँछ, त्यसले जब बिउ पाउँछ, बिउ पाइसकेपछि तपाईँले छिटो उन्नति गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जसले किफायतीसँग छर्छ त्यसले किफायतीसँग कटनी गर्छ, जसले प्रशस्तसँग छर्छ त्यसले प्रशस्त कटनी गर्छ भन्छ। मैले यहाँनिर प्रस्पेरिटी थियोलोजी पढाउनु खोजेको होइन, यो मैले सिकाउनु खोजेको चाहिँ कुरा के हो भनेदेखि चाहिँ बाइबलको वचनको बिउ छर्नुहोस्, इभन दिँदाखेरि पनि वचनको बिउ अनुसार दिनुहोस्। आमेन। अन्धाधुन्दा नदिनुहोस्। हामी अन्धविश्वासीहरू होइन, हामी विश्वासीहरू हो। हालेलुया। वचनले, भित्रबाट वचनले तपाईँलाई पक्ड्यो, तपाईँले मनन गर्दै जाँदा, प्रभुसँग हिँड्दै गर्दाखेरि आत्माले अगुवाई गरेपछि वचनमा तपाईँले वचनको सिड पाइसकेपछि जब तपाईँले दिनु सुरु गर्नुहुन्छ त्यो दिए अर्कै हुन्छ, किनभने वचनले तपाईँको बिउमा, तपाईँको जुन हातमा भएको बिउमा जीवन दिएको हुन्छ। हालेलुया। त्यसले जीवित पार्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, वचन पक्रिने त्यही अनुसार छर्ने जीवनको एउटा सिद्धान्त हो, जुन सिद्धान्तमा जाँदै गर्दाखेरि तपाईँको जीवनमा कुनै पनि कुराको घटी हुने छैन। आमेन भन्नुहोस् त। तपाईँ अरबपति खरबपति हुनुहुन्छ भनेको होइन, तर तपाईँको जीवनमा कुनै पनि कुराको घटी हुने छैन। हालेलुया। तर यदि तपाईँलाई परमेश्वरले मण्डलीमा एउटा के भन्छ आर्थिक रूपमा खम्बा बनाउन चाहेको छ भने, दिने वरदानको रूपमा प्रभुले तपाईँलाई खडा गर्नु भएको छ भने छिटो धनी पनि हुन सक्नुहुन्छ तपाईँ। अरू सामान्य मान्छेभन्दा छिटो धनी किन? तपाईँको लागि होइन, त्यो परमेश्वरको राज्यको लागि हो। आमेन भन्नुहोस् त। तपाईँले भण्डारी हुनु जरुरी छ। आज धेरैजना करोडपति हुनुपर्ने मान्छे लोभी भएर लखपति पनि हुन सकेको छैन। मान्छेहरू त अहिले मादल छैन, होइन, दुखी तबेला छैन, हार्मोनियम छैन, के भयो भने त सबै विश्वासी भएको छ अरे। मादल जस्तो विश्वासीहरू चाहिँ दिउँ किन दिउँ, दिउँ किन दिउँ भन्ने बस्छ अरे। दुखी तबेला खालको चाहिँ त दे, म त दिन्न दिन्न भन्दै बस्छ अरे। हार्मोनियम जस्तो मन भएको विश्वासीहरू चाहिँ झन् साह्रो चेपेर राख हुन्छ। किन मान्छेले दिनु सकेको छैन? किनभने उसँग सिट छैन, आत्मामा त्यसले उसले बटुलेको छैन। हालेलुया, हालेलुया। जब तपाईँले मुठी खोल्नुहुन्छ, दिनुहुन्छ, आजको भोलि हुने होइन कुरा। तपाईँले नि एकपल्ट छरेर धनी, तपाईँले कन्सट्यान्टली छर्दै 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 बिउ अझै बटुल्दै फेरि छर्दै बिउ बटुल्दै बिउको कुराहरू पहिला एक मन अदुवाबाट सुरु गरेर 100 मन 200 मन अदुवा बनाएको जस्तै तपाईँले बिउ वृद्धि गर्नुपर्छ। आमेन भन्नुहोस् त। जति बेसी तपाईँको बिउ वृद्धि हुन्छ त्यति बेसी तपाईँले छर्नु सक्नुहुन्छ। जति बेसी तपाईँले छर्नु सक्नुहुन्छ त्यति बेसी कटनी गर्न सक्नुहुन्छ। बिउ चाहिँ फेरि परमेश्वरको वचन हो। कम्ती बिउ बटुले, वचनको बिउ कम्ती बटुलेको कारणले गर्दाखेरि चाहिँ नि त दे म त दिन्न भएको नभएको झन् साह्रो चेपेर राख भनेर त झन् खतरा। संसार मरिसके मरोस् तर म निकाल्नेवाला छैन।
अनि अन्तिममा ऊ मर्छ अनि अर्कोले खान्छ। मर्ने बेलामा साह्रो पर्छ फेरि त्यस्तो मान्छेलाई, गरे फेरि फर्केर आइहाल्यो। किन भन्दाखेरि अब स्वर्गीयमा पनि छैन लगेको, यहाँ पनि अब छोडिराखेर जानु पर्दैछ। कसले खाने हो अब त्यो? फल्नामा ब्याजमा लगाएको छु, फल्नामा कुनिकेमा लगाएको छु, अब दिएको छैन, गइसकेको आएको मान्छे फर्केर आयो। मैले तपाईँलाई यहाँ के भन्नु खोजेको भन्दै गर्दाखेरि नि, जब तपाईँमा सिड हुन्छ नि, वचनको सिड हुन्छ नि, जसरी परमेश्वरले नि उहाँको एकलौटे पुत्र 10 जना भएकोमा एकजना दिएको होइन, उहाँको एउटै थियो, त्यो पनि दिइहाल्नु भएको। हालेलुया। त्यस्तो खालको प्रभुले हामीलाई बनाउनुहुन्छ। अब मैं जीवित नहीं, वो मुझ में जीवित है। धन्य आत्मामा गरिब हुनेहरू भन्ने गीत भन्नुभएको सुन्नु पढ्नु भएको छ नि होइन? किनभने तिनीहरू के हुनेछन्? परमेश्वरको राज्य तिनीहरूको। आत्मामा गरिब भनेको के हो? गरिबको चाहना कस्तो हुन्छ भन्नुहोस् त? आत्मिक रीतिमा, आत्मिक कुरा चाहिँ गरिबले सानो सानो सिम्पल, तपाईँले धनी मान्छेलाई नि 1000 दिनुभयो भने के हुन्छ? उसलाई इन्सल्ट जस्तो हुन्छ। तर बाटोमा हिँड्दै गरेको माग्नेलाई 1000 दिनुहोस् त, त्यो फ्यान भएर लड्नु बेर छैन, खुसी भएर क्या, सानो सानोमा खुसी। हालेलुया। परमेश्वरको वचनप्रति, परमेश्वरको ईश्वरीय कुराप्रति सानो सानो कुराले जब तपाईँलाई खुसी पार्नु सुरु गर्छ नि, परमेश्वर तपाईँलाई ठुलो कुरा दिनुहुन्छ। त्यस्तो तरिकाको तपाईँभित्र वचनको चाहना हुनु पर्यो। सिडलाई सानो सानो एउटा सानो सानो प्रकाश भेट्दा पनि हालिहाल्नुहोस् भित्र। आमेन भन्नुहोस् त। भित्र हालिराख्नुहोस्, बटुल्नुहोस् बटुल्नुहोस् बटुल्नुहोस्, सिड जम्मा हुन्छ, बिउ जम्मा हुन्छ। अनि जब बिउ जम्मा हुन्छ, तपाईँले धेरै छर्नु सुरु गर्नुहुन्छ। जब तपाईँले धेरै छर्नु सुरु गर्नुहुन्छ, तपाईँले धेरै कटनी गर्नु सुरु गर्नुहुन्छ। र उन्नतिको बिउ पनि परमेश्वरको वचनै हो, किनभने वचनले मात्रै तपाईँलाई दिने बनाउँछ। हेर्नुहोस् त, आज यतिको तपाईँले दिँदै हुनुहुन्छ, प्रभु नपाउँदा कस्तो हुने थियो हेरि हेर्नुहोस् त। केले तपाईँलाई दिने बनाएको? आफ्नो कमाइ 100 रुपियाँ कमाएर 10 रुपियाँ, 1000 रुपियाँ कमाएर 100 रुपियाँ, 1 लाख कमाएर 10,000 कसैले दिन्छ? केले दिने बनाएको भन्नुहोस् त? वचनले। केले भन्नुहोस् त? वचनले। वचनले दिने बनाएको। अझै वचनभित्र पस्यो भने नि 10,000 मात्रै हो भने तपाईँले 1 लाख कमाउँदा 20,000 दिनु सुरु गर्नुहुन्छ, 30,000 दिनु सुरु गर्नुहुन्छ, 40,000 दिनु सुरु गर्नुहुन्छ। त्यसपछि के हुन्छ? बाइबलले नै भनेको छ, जसले प्रशस्तसँग छर्छ त्यसले प्रशस्त कटनी गर्छ, जसले किफायतीसँग छर्छ त्यसले किफायतीसँग कटनी गर्छ। कुरा त्यही हो। परमेश्वरले कसैलाई के गर्नुहुन्न, तलमाथि गर्नुहुन्न। आमेन। जस्तो आफू त्यस्तै च्याफू। हालेलुया। जस्तो आफू त्यस्तै च्याफू। परमेश्वरले हामीले जसरी छर्छौँ, तपाईँले पैसाको मात्रै कुरा होइन, हरेक कुरामा सम्बन्ध पनि त्यही हो। कोही मान्छेलाई अत्रो आँखा खोलेर हेर्नुहोस् त, उसले के गर्छ? हे हे गर्छ, उसले झन् ठुलो फुकाल्नु बेर छैन। कोही मान्छेलाई मुस्कान छैन, ऊ चाहिँ के गर्छ? गर्दैन, ऊ पनि गर्छ। तपाईँले जे छर्नुभयो त्यसकै कटनी गर्नुहुन्छ। अर्काको कुरा काट्दै हिँड्नुहोस्, तपाईँको पनि निस्किहाल्छ, टेन्सनै नगर्नुहोस्। विचार गर्नुहोस्, यदि नि कोही मान्छेलाई बडा डरलाग्दो कुरा काट्ने मान्छे निस्क्यो भने यसो विचार गर्नुपर्छ, यसले पनि काहीँ न काहीँ बिगारेको छ कुरा। छरे यसले कटनी गर्यो, चाहे गुप्तमा छर्नुहोस्, चाहे प्रभुले भने के हो, गुप्तमा गरेको कुराहरू चाहिँ बाहिर प्रकट हुन्छ भने के हो? तपाईँलाई लाग्छ होला मैले कुरा गरेको कसैले सुनेको छैन। जे कुरा कोठाभित्र गरिन्छ धुरीबाट प्रचार गरिनेछ। कसरी प्रचार हुन्छ? त्यसले त्यही फलाउँछ। मान्छेलाई क्षमा गर्नुहोस्, सबैलाई एडप्ट गर्न सुरु गर्नुहोस्, अँगाल्नुहोस्, तपाईँभन्दा भिन्नै विचारको मान्छेहरूलाई पनि प्रेम गर्नुहोस्, तपाईँलाई पनि प्रेम गर्ने मान्छे निस्किन्छ। परमेश्वरले छर्ने सिद्धान्त, यो छर्ने सक्ने क्षमताको बिउ चाहिँ परमेश्वरको वचन हो। आमेन भन्नुहोस् त। यसको बिउ चाहिँ परमेश्वरको वचन हो। समस्या के छ भन्दाखेरि नि, यहाँ हामी पेन्टिकस्टल क्यारिस्मेटिक भन्नेहरू चाहिँ खालि आत्मा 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 भनेर प्वाँख जस्तो हो, मासुै छैन। फेरि वचन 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 भनेर आत्मा नभएर फेरि चैत वैशाखमा सुक्खा चिउरा खाएको जस्तो किक्लिक किक्लिक हुँदै बसिरहेछ। सुक्खा चिउरा पनि के भन्नु हो, त्यो तोसरोटी भनेर त्यो सुत्ने डनलप खाएको जस्तो हो क्या त्यो। दुइटै कुरा जरुरी छ। आमेन भन्छ, दुइटै कुरा जरुरी छ।
हालेलुया, हालेलुया। प्रार्थनाको जीवनको बिउ पनि के हो भन्नुहोस् त? वचन हो। तपाईँले नि मत्ती 21 को 12 देखि 13, 12 र 13 पढ्नुहोस् त। मत्ती 21 को 12 र 13। मत्ती 21 को।
येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो
येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो।
अनि उहाँले मन्दिरमा किनबेच
यसो येशू को हुनुहुन्छ? वचन। येशू को हुनुहुन्छ अरे? वचन।
गर्ने सबैलाई
उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र
धपाउनु भयो र पैसा साट्नेहरूको टेबिल
पैसा साट्नेहरूको टेबल
र परेवा बेच्नेहरूका
र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो।
आसन पल्टाइदिनु भयो।
अनि त्यसपछि के भन्नुभयो उहाँले?
उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ,
उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। आमेन भन्नुहोस् त। यहाँ सुन्नुहोस्, यो भनेको के हो? मन्दिर भनेको अब अहिलेको पुरानो मन्दिर छैन, यो मन्दिर। आमेन भन्नुहोस् त। अब यो सबैभन्दा पहिला येशूले परेवा उडाउनु भयो, आसन पल्टाइदिनु भयो, सबै कुरा गर्नु भन्नुभन्दा उहाँले सबभन्दा पहिला मन्दिर सफा गर्नुभयो। आमेन भन्नुहोस् त। वचनले यो मन्दिर सफा गर्छ। आमेन भन्नुहोस् त। परमेश्वरको वचनले यो मन्दिर सफा गर्छ। जब परमेश्वरको वचनले यो मन्दिर सफा हुन्छ, यो मन्दिरमा प्रार्थना आफै जागी उठ्छ। अनि प्रभुले भन्नुभयो, मेरो पिताको घर चाहिँ के को घर कहलाइनेछ अरे? प्रार्थनाको। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुभयो भन्छु म चाहिँ। बास गर्नुहोस् भन्दिनँ, यो चाहिँ मसिनो केटाकेटीको लागि हो। अलिक ठुलो विश्वासी भएपछि चाहिँ बास गर्नुहोस्, आइसक्नु भएको छ, बास गरिसक्नु भएको छ, आउनुहोस् के आउनुहोस् भन्दिनँ म। आउनुभयो आउनुभयो जीवनले मलाई भर्नुभयो। आमेन भन्नुहोस् त। उहाँको वचन जब आउँछ, परमेश्वर आउनुहुन्छ। आमेन भन्नुहोस् त। जब यो वचन आएर भित्र तपाईँलाई सफा गर्छ, सफा गरेको एउटा पहिलो चिन्ह चाहिँ के हो? तपाईँको जीवनभित्र प्रार्थना गरौँ गरौँ लाग्छ। तपाईँको जीवनमा नि प्रार्थना गर्नु मन छैन, प्रार्थना गर्दा 2 मिनट प्रार्थना गर्दा निन्द्रा लाग्दैछ भने मन्दिर फोहोर भएको छ। सिधा कुरा, सफा कुरा। किन मन्दिर फोहोर भएको छ? वचन छैन त्यहाँ। जब तपाईँ वचनमा बढ्नुहुन्छ, तपाईँ पवित्रतामा बढ्नुहुन्छ। जब पवित्रतामा बढ्नुहुन्छ, तपाईँ केमा बढ्नुहुन्छ? प्रार्थनामा बढ्नुहुन्छ। अनि प्रार्थनाको घर बनिसकेपछि त्यहाँनिर भएका लुलाहरूलाई, लङ्गडाहरूलाई प्रभुले निको पार्नुभयो। जब प्रार्थना मण्डलीमा फर्किन्छ, तपाईँले मेरो जीवनमा फर्किन्छ, अनि त्यहाँनिर चङ्गाइ आउँछ, मिराकल हुन्छ, साइन्स वन्डर हुन्छ। जब साइन्स वन्डर मिराकल हुन सुरु गर्छ, अनि केटाकेटीले पनि परमेश्वरको प्रशंसा गर्न थाल्छ। ओ यति साह्रो कराएर परमेश्वरको प्रशंसा, होसन्ना परमप्रभुको। आम्मामा, अरू मान्छेले रिस उठ्छ, के साह्रो कराएको केटाकेटीलाई, हँ? अहिले नभए त्यो देखेन भने चाहिँ अलिक अझै साह्रो बोल्नुहोस्, साह्रो गाउनुहोस् भन्नुपर्छ मान्छेलाई हैरान। यहाँ गाउनुहोस् भन्यो कसैले, उँधो पढ्दै जानुहोस् त, पढ्दैन जानुहोस्।
तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ।
तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। वचन बिना, पवित्रता बिना यो मन्दिर डाकुको अड्डा हुन्छ। डाकुको अड्डा भनेको शैतानले खेलवाड गर्छ त्यहाँ। भन्नुहोस् त,
अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँकहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो।
अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। आमेन भन्नुहोस् त। अनि उता पढ्दै जानुहोस्।
तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले
तर जब मुख्य पुजारी र शास्त्रीहरूले
चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा
उहाँले गर्नुभएका अचम्मको काम देखे र केटाकेटीहरूले मन्दिरमा
दाउदका पुत्रलाई होसना भन्दै चिच्याए
दाउदको पुत्रलाई होसना भन्दै चिच्याए, सुने,
सुने, तब तिनीहरू क्रोधित भए।
तिनीहरू क्रोधित भए। आमाम, के गर्नु अब? रिस गर्नेलाई के गर्नु? तर एउटा कुरा के हो भन्दाखेरि मसिनो केटाकेटीहरूले, बुढोहरूले होइन, मसिनो केटाकेटीले उहाँले दुधे बालकहरूको मुखबाट आफ्नो प्रशंसा लिनुभयो भन्ने वचन उहाँले पुरा गर्नुभयो। आमेन भन्नुहोस् त। ठुलो बुढो मात्रै होइन, जब परमेश्वरको आश्चर्य कर्म मण्डलीमा सुरुवात हुन्छ, सानोभन्दा सानो केटाकेटीले परमेश्वरलाई आराधना गर्नु सुरु गर्छ, परमेश्वरलाई उचाल्न सुरु गर्छ, होसन्ना दाउदको पुत्रलाई भन्नु सुरु गर्छ। आमेन भन्नुहोस् त।
यसको मतलब के हो? प्रशंसा आराधना चाहिँ अटोमेटिक हुन सुरु गर्छ। आजभोलि त के छ, हामी सबै उठ्नेछौँ, अब उठ्नै पर्यो। अब हामी नाच्नेछौँ, नाच्नै पर्यो। अब हामी आँखा चिम्मा गर्नेछौँ, गर्नै पर्यो। अब हामी गुवा गुवा रुनेछौँ, चाबी लगाएको गुडिया जस्तो। उठ्नेछौँ नभनी उठ्नुहुन्छ त्यतिखेर। आमेन भन्नुहोस् त। कराउनेछौँ साह्रो नभनी कराउनु हुनेछ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो जब तपाईँले चर कराउनुहुन्छ नि, चिल्लाउनुहुन्छ नि, तपाईँको आवाजको परिधिसम्म तपाईँले वातावरणलाई, आत्मिक वातावरणलाई शुद्ध पार्नुहुन्छ। आत्मिक वातावरणलाई के पार्नुहुन्छ अरे? शुद्ध पार्नुहुन्छ। यो ठाउँमा, त्यो एरियामा, त्यो इलाकामा प्रार्थना भएको छ कि छैन, कस्तो विश्वास छ भन्ने नि आत्मामा हिँड्नेले पस्नु बित्तिकै थाहा हुन्छ त्यहाँको इन्भाइरोमेन्ट शुद्ध छ कि अशुद्ध छ भन्ने कुरा। कसरी नभन्नु होला, आत्मामा हिँडेर थाहा हुन्छ त्यो। हालेलुया, थाहा हुन्छ। कति ठाउँमा म गएर वचन बोल्नु उठ्दै गर्दाखेरि अब यो यहाँ यो ठाउँमा चाहिँ लाइट झार्नुपर्ने भयो, अलिक माथिको लाइट बलियो भनेदेखि आँखा बिगार्छ भन्ने थाहा भइहाल्छ। मधुरो लाइट भएको मान्छेहरू बसिरहेको हुन्छ तल। कति ठाउँमा अलिक चम्केको लाइट भएको मान्छेहरू बसेको हुन्छ, अलिक लाइट बढाउनु पर्छ भन्ने थाहा हुन्छ। कसरी? आत्मामा थाहा हुन्छ। हालेलुया, हालेलुया। यसरी भन्न सकिँदैन, तर थाहा हुन्छ। किनभने यो ट्रिक्स टेक्निक होइन। म कसरी सुँगेको मलाई थाहा छैन, तर म सुँग्छु। हालेलुया। कसरी कसरी, तर म सुँग्नु सक्छु। आत्मिक कुरा पनि त्यस्तै हुन्छ, नबुझ्ने। त्यही कारणले गर्दाखेरि चाहिँ शारीरिक मान्छेले आत्मिक कुरा बुझ्दैन, त्यसको लागि त्यो मूर्खता हुन्छ भन्छ। आत्मिक कुराहरू बुझ्दैन शारीरिक मान्छेले, त्यसको लागि त्यो मूर्खता हुन्छ। पहिलो कोरिन्थी 2:14 हेर्नुभयो भने तपाईँले त्यो देख्नुहुन्छ। अहिले नखोल्नुहोस्। प्रार्थनाको जीवन पनि के द्वारा आउँछ अरे भन्नुहोस् त? के द्वारा आउँछ? वचनद्वारा। ए तपाईँले वचनमा बढ्नुभयो भने नि प्रार्थनामा बढ्नुहुन्छ। तपाईँ प्रार्थनामा बढेको चिन्ह, कोही कोही मान्छे चाहिँ नि खास मैले खै वचन त पढ्नु सक्दिनँ, तर प्रार्थना जति पनि भए पनि गर्छु भन्यो भने नि त्यो उसले प्रार्थना गरेको होइन, त्यो बरबराएको मात्रै हो। कोही कोही मान्छे देख्नु भएको छ 5 घन्टा 6 घन्टा प्रार्थना गर्छ, बेहोरा हेरेर सिस्नुको मुठा जस्तो। किन? They never prayed. किनभने वचनद्वारा निस्केको हुनुपर्छ प्रार्थना, वचनले उत्पन्न गरेको हुनुपर्छ प्रार्थना, पवित्रताले उत्पन्न गरेको हुनुपर्छ प्रार्थना। आमेन भन्नुहोस् त। हालेलुया। यदि त्यो प्रार्थना तपाईँ र मेरो जीवनमा त्यो प्रभावकारी भएन, त्यसले तपाईँ र मेरो जीवनलाई भिजाउन सकेन, त्यसले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न सकेन, तपाईँ र मेरो जीवनलाई ट्रान्सफर्म गर्न सकेन भने तपाईँले बुझ्नुहोस्, तपाईँले कहिले प्रार्थना गर्नु भएको छैन। जस्तो चाहिँ बेहोरा होइन, यसो हेर्दा पनि मेरो सुन्दा पनि यसो गर्नुहोस् न हौ। आमेन भन्नुहोस् त। हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा है, छिटो छिटो गर्दैछु। परमेश्वर ईश्वरीय जीवनको बिउ हो त्यो। कसको बिउ अरे भन्नुहोस् त? ईश्वरीय जीवनको बिउ हो। आमेन भन्नुहोस् त। यूहन्ना 10:10 तपाईँले हेर्नु भने के देख्नुहुन्छ? चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ, तर म चाहिँ तिमीलाई जीवन दिन आएँ, अनि त्यो चाहिँ प्रशस्तताको जीवन भनेर नेपालीमा चाहिँ उल्था गरिएको छ। तर तपाईँले ग्रिकमा हेऱ्यो भने चाहिँ जोए, त्यहाँनिर जोए भन्ने शब्द प्रयोग भएको छ। के भन्ने शब्द प्रयोग भएको छ अरे? जोए। जोए, जीवनलाई चाहिँ जोए भन्ने शब्द प्रयोग भएको छ। जोए भनेको चाहिँ परमेश्वरको जस्तो जीवन। आमेन भन्नुहोस् त। हामीले पाएको जीवन चाहिँ परमेश्वरको जस्तो जीवन हो। यहाँभन्दा अगाडि पनि हामीसँग जीवन थियो। त्यो जीवन भनेको चाहिँ नि प्राण मात्रै भएको जस्तो आत्मा त थियो, तर जनावरको जस्तो भन्दा अलिकति माथि। त्यही गर्दा मान्छेले भन्छ हामी सबैभन्दा सर्वोत्तम प्राणी मात्रै भन्छ। त्यो जीवन थियो। त्यो जीवनलाई जनाउनुको लागि चाहिँ सुखे भन्ने शब्द प्रयोग भएको छ। सुखे। यो जीवनलाई, प्रभुले दिएको जीवनलाई प्राप्त गर्दा चाहिँ ईश्वरीय जीवन। आमेन भन्नुहोस् त। ईश्वरीय जीवन, गड काइन्ड अफ लाइफ।
परमेश्वरको जस्तो जीवन। परमेश्वरलाई केही अभाव हुन्छ? हुँदैन। परमेश्वरलाई केही असम्भव हुन्छ? हुँदैन। परमेश्वरलाई पापमा समस्या छ? छैन। परमेश्वरलाई रोगमा समस्या छ? परमेश्वरलाई मृत्युमा समस्या छ? त्यही हो जोय लाइफ भनेको चाहिँ। आमेन भनेको चाहिँ हालेलुया। हामीभित्र परमेश्वरको जस्तो जीवन। अनि परमेश्वरको जीवन चाहिँ कस्तो हो भन्दै गर्दाखेरि चाहिँ पहिलो आदम चाहिँ के भयो भन्दा जीवित प्राणी भए, दोस्रो आदम जीवन दिने आत्मा भए। जस्तो पहिलो आदम त्यसको सन्तानहरू पनि त्यस्तै, अनि जस्तो दोस्रो आदम त्यसको सन्तानहरू पनि त्यस्तै भनेको छ। आमेन भन्नुहोस् त। जसरी ख्रीष्ट येशू चाहिँ जीवन दिने आत्मा हुनुहुन्छ, तपाईँ पनि जीवन दिने आत्मा हुनुहुन्छ। तपाईँले बोलेपछि त्यही भएकोले गर्दा जीवन आउँछ। बाख्राले बोलेर जीवन आउँदैन, बेसी करायो भने मृत्यु आउन सक्छ। बाख्राले कराएर, सुँगुरले कराएर जीवन आउँदैन। तपाईँले चाहिँ बोल्नु भने जीवन आउँछ, किनभने तपाईँ जीवन दिने आत्मा हुनुहुन्छ। हालेलुया। तपाईँ जीवन दिने आत्मा, गड काइन्ड अफ लाइफ भएपछि तपाईँले त्यही भएको कारणले गर्दाखेरि तपाईँले छोएको कारणले गर्दा मान्छे निको भएको। बाइबल यसरी भन्दैन तिनीहरूले रोगीमाथि हात राख्नेछन् र आधी घन्टा प्रार्थना गर्नेछन् भनेको छैन। तिनीहरू रोगीमाथि हात राख्नेछन् र रोगी निको हुनेछन्। तपाईँले यो कुरालाई बुझ्दै जानु भने सुरुमा प्रार्थना गर्नुपर्ने हुन्छ, पछि पछि नगर्दा पनि हुन्छ। यसो हिर्काइदिनुहोस्, फट्टै जाति हुन्छ। आमेन भन्नुहोस् त। आमेन। ट्याक्कै हिर्काउँदा त आशिष पाइराखो। हालेलुया। हात राखिदिँदा आशिष, छुटकारा, आत्मिक चङ्गाई, प्राणको चङ्गाई, शरीरको चङ्गाई। आमेन भन्नुहोस् त। सबै क्षेत्रमा चङ्गाई। आमेन। ईश्वरीय जीवन किन भन्दै गर्दाखेरि चाहिँ त्यो जीवनलाई कसरी पाउनुहुन्छ तपाईँले? विश्वासद्वारा पाउनुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर त्यसले अनन्त जीवन पाओस्, ईश्वरीय जीवन पाओस्। कसले पाओस् अरे? विश्वास गर्नेले पाओस्। अब विश्वास कहाँबाट आउँछ? ख्रीष्टको वचनबाट आउँछ। विश्वास सुनाइबाट आउँछ। सुनाइ केबाट आउँछ? ख्रीष्टको वचनबाट आउँछ। भन्नु मतलब वचन चाहिँ विश्वास उत्पन्न गर्ने के हो भन्नुहोस् त? फ्याक्ट्री हो। वचनबाट विश्वास बन्ने एउटा फ्याक्ट्रीले उत्पन्न गर्छ, जुन विश्वासले के उत्पन्न गराउँछ भन्नुहोस् त? ईश्वरीय जीवन उत्पन्न गराउँछ। आमेन भन्नुहोस् त। जुन जीवनले हामीमा विजय उत्पन्न गराउँछ, खुसी उत्पन्न गराउँछ, आनन्द उत्पन्न गराउँछ। हालेलुया। आँधी तुफानमा सुत्नु सक्ने क्यापासिटी उत्पन्न गराउँछ। येशूमा भएको डिएनए यस्तो डरलाग्दो डिएनए कि आँधी तुफान हुँदा सुत्नु पाउँथ्यो भन्दा। हामी जस्तो भने सुन भएको बेलामा चाहिँ हामी सुत्थ्यौँ, आँधी भएको बेलामा गर्दै येशू चाहिँ फेरि केही कुरा सानसुन भएको बेला चाहिँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो। आमेन। आँधी भएको बेलामा चाहिँ सुत्नुहुन्थ्यो। आमेन भन्नुहोस् त। त्यस्तो खालको एकजना प्रभुको दास हुनुहुन्थ्यो, स्मिथ ह्युगल्सवर्थ भन्ने व्यक्ति। एकपल्ट गुडुङ असिना पानी हावा हुन्डरी आएको जस्तो भयो अरे। के भएछ भनेर यस्तो गरेर दैलो थलेको त दैलोमा शैतान उभिरहेको थियो अरे। अनि उहाँले भने ए तँ पो भनेर थुनेर सुतेछ अरे। हालेलुया। ए तँ पो भनेर थुनेर, हामी भएको भए आम्मामामा यीशुको नाममा भनेर तेल लिएर, बोटुको तेल लिएर तिनवटा क्रस। हालेलुया। आँधीको के कुरा गर्नु, अहिले आमा म दिउँसो हुँदा भूत खेद्छ, राति एक्लै हिँड्ने पनि दुईवटा टर्च बोक्छ। विश्वासीहरूको हाल खबर, एउटा अगाडि एउटा पछाडि, सिटलेस, वचनभित्र नबसेको। भजन सङ्ग्रह 23 त कहिले पो एक्लै खोल्सामा हिँड्नु पऱ्यो भने 23। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन। मृत्युको घोर अन्धकारमय घाटीबाट हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने उहाँ मेरो साथमा हुनुहुन्छ। त्यतिखेर आमामामा गीतहरू त्यतिखेर आउँछ, आमामा रगतले रगतले येशूको रगतले, रगतको गीतहरू, भजन सङ्ग्रहको घोषणा साह्रो परेको बेला, साह्रो परेको बेलामा घोषणा गर्ने होइन त्यो।
साह्रो नपरेको बेलामा घोषणा गर्ने, साह्रो परेको चुप लागेर हेर्ने के छ। हालेलुया, हालेलुया। उठेर हप्काउनु भयो त येशूले। येशू चेलाहरूको लागि हप्काइदिएको, चेलाहरू नभए सुतिरहन्थ्यो, हावा हुन्डरी आउँथ्यो, जहाजलाई यसो गर्थ्यो। किनभने कहिले पनि सृष्टिकर्तालाई सृष्टिले डुबाउन सक्दैन। आमेन। त्यसले गर्दाखेरि त्यो नाउँ जुन नाउँमा सृष्टिकर्ता बसेको छ त्यो नाउँलाई सृष्टिले कहिल्यै डुबाउँदैन। अनि यो नाउँभित्र पनि अहिले सृष्टिकर्ता आएर बस्नु भएको छ। तपाईँको जिन्दगीमा त्यसले तपाईँलाई डुबाउन सक्दै सक्दैन। त्यहाँभित्र येशू हुनुहुन्छ। हालेलुया। कोही कोही बेला तपाईँले हप्काइ माग्नुहुन्छ होला, आँधीलाई शान्त पारिदिनुहोस् प्रभु भन्नुहुन्छ होला, गाली खायो भने पार्ला, तपाईँ आफै पार्नुपर्छ। आमेन भन्नुहोस् त। त्यो सिड प्रभुले हामीलाई दिनुभएको छ, त्यो बिउ हामीलाई प्रभुले दिनुभएको छ। आमेन। Hallelujah, hallelujah. Seed of power and anointing to grow. अभिषेक, एउटा यो कुरा भनेर म अन्त्य गर्न चाहन्छु। र शक्ति वृद्धि हुने बिउ पनि के हो भन्नुहोस् त? वचन। आमेन। तपाईँले यर्मिया 23:29 पढ्नुहोस् त। यर्मिया 23:29।
आगो जस्तो छैन र?
के मेरो वचन आगो जस्तो छैन र?
चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र?
चट्टानलाई चुरचुर पार्ने के एउटा ठुलो घन झैँ छैन र?
परमप्रभु भन्नुहुन्छ।
परम प्रभु भन्नुहुन्छ। आमेन भन्नुहोस् त। आगो जब प्रेरितहरू अभिषेक भए के आयो भन्नुहोस् त? आगोको जिब्राहरू आए, जसले अभिषेकलाई जनाउँछ। आमेन भन्नुहोस् त। जसले अभिषेकलाई जनाउँछ, जसले शक्तिलाई जनाउँछ। परमेश्वरको वचन चाहिँ घन जस्तो छ अरे। आमेन भन्नुहोस् त। त्यसले चट्टानलाई सबैभन्दा पहिला तपाईँको हृदयको चट्टानलाई उहाँले चुरचुर पार्नुहुन्छ। भित्र पसेपछि नि तपाईँको कठोर न कठोरमा त्यसलाई म क्षमा गर्छु भने तपाईँलाई चुर, आमेन, चुर चुर पार्नुहुन्छ पहिला। अनि यो चाहिँ आगो जस्तो छ तपाईँमा भएको सबै कुरा। बाइबलले भन्छ आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदान गरिदिइहाल। बलिदान कहाँ दिने? प्रभु भनेर सलाई पारेर लाउने कुरा आएन, आगोमा दिने। अनि परमेश्वरको वचन चाहिँ आगो हो। आमेन भन्नुहोस् त। हालेलुया। आगो पर्छ, चट्टान कठोरपनहरू हटाउँछ। अनि जब यो कुरा हटाउँछ उहाँको शक्ति वृद्धि हुन सुरु गर्छ। किन भन्दै गर्दा सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि नि जब यशायाह 61 तपाईँले हेर्नुभयो भने 1 देखि पढ्नुभयो भने परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने नम्रलाई सुसमाचार सुनाउन उहाँले मलाई अभिषेक गर्नुभएको छ। हृदयमा के भन्छ चोट लागेकोहरूलाई निको पार्नलाई, बन्धनमा परेको स्वतन्त्र गर्नलाई र कैदमा परेकोहरूलाई छुटकारा दिनलाई परमप्रभुले मलाई पठाउनु भएको छ भन्ने पद चाहिँ नि येशूले फेरि वचन घोषणा गर्नुभएको छ। आमेन। लुकाको किताबमा येशूले घोषणा, किनभने त्यो वचनले के जनाउँछ भन्नुहोस् त? जब वचन इन हुन्छ त्यसले एनोइन्टिङ इन्क्रिज गर्छ। अभिषेकमा बढ्नुको लागि नि एक पछाडि अर्को प्रभुको दासकोमा जाँदै टाउकोमा हात राखेर बढ्दैनवाला छैन, सिट मात्रै आउँछ। वृद्धि गराउनु भने वचनमा बढ्नुपर्छ। हालेलुया। वचनमा बढ्यो भने अभिषेक बढ्छ, वचनमा बढ्यो भने शक्ति बढ्छ। जब वचन इन हुन्छ शक्ति आउट हुन्छ। आमेन। जब वचन इन हुन्छ, जब तपाईँलाई त्यो वचनले चकनाचुर पारेको छ भने त्यो वचन तपाईँले बोल्नुहोस्, अरूलाई पनि त्यसले चकनाचुर पार्छ। तपाईँलाई चकनाचुर नपारेको वचनले अर्कोलाई चकनाचुर पार्दैन। तपाईँलाई नडराएको वचनले अर्कोलाई डराउँदैन। त्यसले गर्दा जब आत्मामा त्यो प्रवेश गर्छ त्यसले तपाईँलाई पहिला डराउँछ, त्यसले पहिला तपाईँलाई चकनाचुर पार्छ। चुर चुर पारेर झाराम झिरिम बनाइसकेपछि त्यही वचनले अरू व्यक्तिलाई पनि चुर चुर पार्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गर्नुहोस्। आज हामी छोटो प्रार्थना गर्छौँ, हामी धेरै समय गइसकेको छ।